प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिममा नेकपा ओली समूहको शक्ति प्रदर्शन, प्रधानमन्त्रीले दिए दाहाल नेपाललाई भगौडाको संज्ञा। सप्तरीमा नेपाली भूमिमा पुल बनाउन भारतीय पक्षको रोक, अवरोध हटाउन सरकारलाई स्थानीय प्रशासनको पत्र। बाँके र बर्दिया निकुञ्ज क्षेत्रमा पर्ने सडक दुर्लभ वन्यजन्तुका लागि बन्यो धराप, दुर्घटनामा वर्षेनी 600 भन्दा बढी मारिए। र रोगले बगैँचा नै नष्ट भएपछि धनकुटामा सुन्तला उत्पादन 3 भागले गिरावट, बजारमा भारतीय सुन्तलाको राज। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आन्तरिक पर्यटकले होटल भरिँदा व्यवसायमा उत्साह सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा प्रतिनिधि सभा पुनर्स्थापना नहुने दावी गरेका छन्।
कम्युनिस्ट आन्दोलनका
नेकपामा ओली समूहको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले धनगढीमा आफ्नै समूहले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै प्रतिनिधि सभा अदालतबाट पुनर्स्थापना नभएर निर्वाचनबाट नयाँ बन्ने जिकिर गरे।
पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। यो ठुलो मास उभिरहेको हामी देखिरहेका राख्नुहुने छैन भन्ने कुरा हामीले बुझेका छौँ। स्वयंसेवक
प्रधानमन्त्री ओलीले मुलुकका संकट आएको अफवाह फैलाइएको भन्दै त्यसको पछि नलागी निर्वाचनको तयारीमा लाग्न आग्रह गरे।
विभिन्न गाउँहरू जिल्लाबाट।
गणतन्त्र खतरामा पर्यो भन्ने तर्क भ्रमपूर्ण भएको उनको भनाइ छ। गुटगत भेला बाहेक नेकपामा विभाजनपछि पहिलो पटक आमसभामा बोलेका ओलीले दाहाल समूहको भने उछितो काट्न छोडेनन्। उनले दाहाल समूहका नेतालाई सभ्यता नभएकादेखि भगौडासम्म भन्न भ्याए भने निर्वाचनमा 10 सिट जितेर देखाउन पनि चुनौती दिए। झण्डै पौने घण्टा बोलेका ओलीले अर्को समूहलाई खुइल्याउनमै बढी समय खर्चिएका थिए। सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, वन मन्त्री प्रेम आले, सामान्य प्रशासन मन्त्री गणेश ठगुन्ना लगायतले पनि सम्बोधन गरेका थिए। आजको भेलालाई ओली पक्षले शक्ति प्रदर्शन भनेको थियो। गाउँ गाउँबाट बस रिजर्भ गरेर कार्यकर्ता उतारिएको थियो भने अन्य 8 जिल्लाका नेता कार्यकर्ता पनि धनगढी पुगेका थिए। बिहान 8 बजे ओली धनगढी पुग्ने भनिए पनि मौसम खराबीका कारण विमान ढिला उडेपछि 12 बजे मात्र त्यहाँ पुगेका थिए। संघीय मन्त्री तथा प्रदेश प्रमुख प्रधानमन्त्रीको स्वागतका लागि विमानस्थल पुगेका थिए भने प्रदेशका मुख्यमन्त्री र मन्त्री भने स्वागतमा गएनन्। कार्यक्रम स्थलसँगै कैलाली जिल्लाभरि आज सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। यसैबीच कार्यक्रम स्थलबाट निर्मला पन्तका बलात्कारी खोइ लेखेको टी-सर्ट लगाएका 6 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल भारत बीचको सीमा विवाद समस्या समाधान हुन नसक्दा भारतले पटक पटक नेपाली भूमिलाई आफ्नो भन्दै दावी गर्दै आएको छ। पछिल्लो पटक भारतले सप्तरीस्थित नेपाली भूमिमा निर्माण हुन लागेको पुल निर्माणको काम नै रोकिदिएको छ।
हुलाकी राजमार्ग निर्माण अन्तर्गत नेपाल सरकारले सप्तरीको डाक्नेश्वरी नगरपालिकाको कटैया स्थित यो खडक खोलामा पुल निर्माणको काम सुरु गर्ने भएको छ। तर निर्माण कार्य सुरु हुनुभन्दा अगाडि नै भारतीय सुरक्षाकर्मी एसएसबीहरूले पुल निर्माणको काम रोकिदिएको छ। जबकि पुल निर्माण स्थल नेपाल भारतको सीमा स्तम्भदेखि झन्डै 200 मिटर उत्तर छ। हुलाकी आयोजनाका अनुसार नेपाली भूमिमा रहेको खडक खोलामा 18 करोड 33 लाखको लागतमा 112 मिटर लम्बाइ र 11 मिटर चौडाइ भएको पुल निर्माणको काम भारतीय एसएसबीले रोकिदिएको जनाएको छ। ठेकेदार कम्पनीले पुल निर्माण स्थलमा निर्माण सामग्री ल्याएर राखे पनि भारतीय अवरोधले काम सुरु नहुँदा अहिले सामग्रीको सुरक्षा सीमावर्ती नेपालीहरूले गरिरहेका छन्।
नापीबाट तयार गरेको नक्सा हो। त्यो हामी आफ्नो जग्गाबाट देखाउँछन् 191 मिटर।
त्यो 191 मिटरभन्दा पनि हाम्रो 50-60 मिटर जति पिलर तलै पर्छ। भारतीय सिआरपीबाट यो मेरो भूमि पर्छ, यहाँ पुल निर्माण गर्न दिन्न भनेर त्यही क्रममा यो चाहिँ रोकेको हो।
आफ्नो भूमिमा नेपाल सरकारले गर्न लागेको पुल निर्माणको काममा एसएसबीले गरेको अवरोध गलत भएकाले कुनै किसिमको अवरोध बिना अविलम्ब सुचारू हुनुपर्ने माग नेपाली र भारतीय नागरिकले आआफ्ना सरकारसित गरेको छ।
नेपाल सरकारलाई आग्रह गर्दछौँ कि यो पुल बनेर हाम्रा दुई देशका जनता करियोत गाउँ र कटिया गाउँका मात्रै नभई वारिपारीका सम्पूर्ण जनतालाई यो पुलबाट पानीको समस्याबाट बच्न सकिन्छ।
हम सबको लाभ हानि है, जो जरूरी है यहाँ पर पुल बनना।
डिस्टर्ब जो एसएसबी किया है तो वो सही है कि गलत है?
जी वो गलत है।
हम अपने सरकार से अनुरोध करते हैं कि ये पुल बनने देना चाहिए सर। और हम लोग यहाँ का जितने जनता है, यहाँ तो सब लोग का सहमति है जो पुल बन जाएगा तो दोनों तरफ के आदमी का फायदा ही है।
पुल निर्माणमा भएको भारतीय अवरोध हटाउन सप्तरी प्रशासनले पटक पटक माथिल्लो निकायमा जानकारी गराइसकेको छ, तर हालसम्म दुवै देशको माथिल्लो स्तरबाट कुनै पहल हुन सकेको छैन।
त्यो कुरा थाहा पाइसकेपछि मैले मधुबनीका डिएमसँग फोन सम्पर्क र पत्राचार गरेर त्यहाँ अवरोध नगरिदिन अनुरोध गरेको छु र यही पुस 1 गते म लगायत जिल्ला सुरक्षा समितिका पदाधिकारीबाट उक्त क्षेत्रको स्थलगत अवलोकन गरी सो बारेमा उपल्लो निकायमा तत्काल समाधान गरिदिन हुनको लागि अनुरोध गरी पठाएको छु।
नेपाल भारत बीचको सीमा विवाद समस्या नौलो होइन, तर माथिल्लो स्तरबाट सीमा विवादको समस्या समाधान हुन नसक्दा सप्तरीको यो अहिले जुन पुल निर्माणको काम रोकिएको अवस्था यही कारणले उत्पन्न भएको छ। त्यसैले दुवै देशका माथिल्लो स्तरबाट सीमा विवादका समस्या समाधान गर्नुपर्ने यहाँका स्थानीयहरूको माग छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पातो, सप्तरी।
देशका विभिन्न सीमानाकामा भइरहेको भूमि अतिक्रमण रोकथामका लागि के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बाँके र बर्दियाका दुवै राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग र उत्तर दक्षिणको रत्न राजमार्ग दुर्लभ वन्यजन्तुका लागि धराप मार्गमा परिणत भएका छन्। यी दुई राजमार्गमा हरेक वर्ष सवारी दुर्घटनामा परी करिब 600 भन्दा बढी वन्यजन्तु मर्दै आएको निकुञ्जको तथ्याङ्कमा उल्लेख छ।
बाँके र बर्दियाका दुई राष्ट्रिय निकुञ्ज चुरे र समथर तराई दुवै भूभाग जोड्ने निकै रमणीय राष्ट्रिय निकुञ्ज हुन्। मानिसको मन बहलाउने यी निकुञ्जका धेरै वन्यजन्तुका लागि पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग र यसमा गुड्ने यातायातका साधन जोखिमयुक्त साबित भएका छन्। निकुञ्जका अनुसार हरेक वर्ष 600 भन्दा बढी वन्यजन्तु र पन्छीको यी राजमार्गमा गुड्ने सवारी साधनमा ठोकिएर मृत्यु हुने गर्छ।
हप्तामा एभरेजमा एउटा चाहिँ वन्यजन्तुहरू खास गरी यसमा मुख्य गरी हेर्दाखेरि चितल अनि बँदेल चाहिँ आइरहेछ, खास गरी अब दुर्घटनामा भइरहेछ भन्ने देखिन्छ।
बाँकेमा मात्रै 5 वर्ष यता विभिन्न प्रजातिका 300 भन्दा बढी वन्यजन्तु सवारी साधनमा ठोकिएर मरेका छन्। पछिल्लो केही वर्ष यता यो क्रम बढ्दो छ। मर्नेमा सबैभन्दा बढी बाँदर, बँदेल र चितल छन्। दुर्लभ पाटेबाघ, चरीबाघ र चितुवा समेत सवारी साधनमा ठोक्किँदै आएका छन्। मयुर जस्तो पन्छी समेत नाच्दा नाच्दै सवारी साधनमा ठोकिएर मर्ने गरेको छ। राजमार्गमा बढ्दो सवारी चाप र चालकको लापरवाहीका कारण वन्यजन्तु जोगाउन मुस्किल हुँदै गएको निकुञ्जका अधिकारीको भनाइ छ।
हिउँदको याममा भिजिबिलिटी पुवर भएको कारणले गर्दाखेरि वन्यजन्तुले पनि हिलडुल गर्दाखेरि म वन क्षेत्रमा डुलिरहेको छु वा अब म चाहिँ सडकमा आएँ, त्यो पनि एउटा चाहिँ उसलाई पनि नहुने र यो चाहिँ अननोइङली उसले चाहिँ हाइवेमा पनि निस्किने अवस्था एउटा यो याममा छ र यो याममा यो भएकोले गर्दाखेरि र त्यो भिजिबिलिटी पुवर जसरी भन्छौँ त्यो हाम्रो सवारी चालक धनीहरूको लागि समेत हो। उसलाई पनि भिजिबिलिटी पुवर भएको कारणले गर्दाखेरि जीवजन्तुहरू कहाँ आए कतिखेर ठोकिएला भन्ने अवस्था उसलाई पनि नभएकोले र यो राजमार्ग चाहिँ खास गरी सवारीहरू चाहिँ हिलडुल गरिराख्ने प्राथमिक क्षेत्र भएकोले उनीहरू एक सुरले चाहिँ आफ्नो एउटा गतिमा हिँडिरहेको हुन्छ। 81 वनजन्तुहरू ठोकिने अवस्था भइरहेछ।
सडक दुर्घटनाबाट जोगाउन सवारी साधनको गति मापन गर्ने राडार गन समेत नहुँदा निकुञ्जलाई वन्यजन्तुको संरक्षणमा बाधा पुगेको छ।
उत्तरमा चुरे र दक्षिणमा समथर घाँसे मैदानसँगै पानी खाने स्रोतका रूपमा सिक्टा नहर र राप्ती नदी आउजाउ गर्नुपर्दा राजमार्गको बाटो काट्नै पर्छ, जसका कारण वन्यजन्तु सवारी साधनमा ठोकिएर मर्ने गरेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सविता जीसीका साथ जे पाण्डे, निकुञ्ज क्षेत्र, बाँके।
वन्यजन्तु जंगलका गहना जस्तै हुन्। यिनको संरक्षणमा आवश्यक पर्ने हरेक कदम चाल्न र सडक दुर्घटनाबाट वन्यजन्तुलाई जोगाउन निकुञ्जले पहल गर्नु जरुरी छ। कृषि प्राविधिकले भन्ने गरेको रास रोग प्रकोपकै रूपमा फैलिएपछि धनकुटाका सुन्तला बगैँचा नष्ट हुँदै गएका छन्। स्थानीय उत्पादन र गुणस्तर घट्दै गएपछि सुन्तला उत्पादनका लागि ख्याति कमाएको धनकुटामा मुख्य सिजनमै भारतीय सुन्तलाले बजार पिटेको छ।
धनकुटाको ओकमालुङका तेजबहादुर छारा नौरोपनीमा लगाएको सुन्तला बेचेर बितेका वर्षमा 3 लाख रुपियाँसम्म कमाई गर्थे। मनग्गे फलिरहेका बोट सुकेपछि 5 वर्ष यता सुन्तलाबाट भइरहेको छाराको आम्दानी घटेको छ। सुन्तलाका धेरै बोट सुकिसके। बगैँचामा बाँकी रहेका बोटमा जरा र फेद कुहिने समस्या छ। लगाइएका नयाँ बिरुवाको समेत पात र मुना पहेँलिएर हाँगा सुक्ने गरेको छ। फलको गुणस्तर र स्वाद वर्षेनी बिग्रँदै गएको छ। धनकुटा नगरपालिका सहित तेलिया, खोकु, छिन्ताङ, मौनाबुदुक र बोधे लगायत पकेट क्षेत्र घोषणा गरिएका सबैजसो सुन्तला बगैँचामा यस्तै समस्या छ।
सानो दाना फल्ने र अमिलो पनि हुने। अहिले सबै प्रत्येक बोटको चाख्ने हो भने त्यही ठाउँमा एकपट्टि गुलियो छ, एकपट्टि अमिलो छ। फेरि एक नासको दाना फल्दैन, कोही यत्रो कोही यत्रो, अनि जुन यत्रो भएको चाहिँ किरा लागेर तपाईँको प्याट्ट झरिहाल्छ।
किसानका सुन्तला बगैँचामा बढ्दै गएको यो समस्यालाई कृषि प्राविधिक र वैज्ञानिकले रास रोग भन्दै आएका छन्। उनीहरू सुन्तला मासिँदै जानुमा पछिल्ला वर्षमा हावापानीमा आएको फेरबदल, सुक्खा खडेरी, सिट्रस ग्रिनिङ र अमिलाजात फलफुलमा लाग्ने विभिन्न जातका शत्रु झिङ्गा र पुतलीलाई कारक मान्छन्। सुन्तला खेती मासिँदै जानुमा जे कुरालाई कारक मानिएको छ त्यसको समाधानमा भने कृषिका निकायले कुनै प्रयत्न गरेका छैनन्।
सुन्तलाको बारेमा कृषि ज्ञान केन्द्रको खासै कार्यक्रम त ठ्याक्कै त्यही यही छ भन्ने चाहिँ छैन। अलिकति बगैँचा व्यवस्थापनको कार्यक्रमहरू चाहिँ छ। अब त्यो पनि सूचनाका आधारमा गर्नुपर्ने हुन्छ। सूचना खुलाइसकेपछि कृषकहरूले चाहिँ इच्छुक भएर हामीले आवेदन प्राप्त भएपछि हामी अनुगमन गरेर कार्यक्रम दिन्छौँ। त्यो पनि सीमित किसानहरूसँग मात्रै गर्न सक्छौँ।
केही वर्ष अघिसम्म धनकुटामा वार्षिक 17,000 मेट्रिक टनसम्म सुन्तला उत्पादन हुन्थ्यो। अहिले त्यो परिमाण घटेर 5,000 मेट्रिक टनमा झरेको छ। पूर्वी तराईका विभिन्न सहर तथा काठमाडौँमा समेत धनकुटामा उत्पादित सुन्तला निर्यात हुन्थ्यो। उत्पादन र गुणस्तर घटेपछि मुख्य सिजनमै पूर्वका मुख्य फलफुल बजार भारतबाट आयातित सुन्तलाले ढाकेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सुन्तला खेती मासिँदै जानुको कारण र त्यसको समाधानको उपायतर्फ कृषि प्राविधिकको तत्परता आवश्यक छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीले सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै चलायमान हुन थालेको छ। भारतसँग सीमा जोडिएका क्षेत्रका पर्यटकीय स्थलहरूमा पर्यटक घुम्न आए पनि होटलहरू भने अझै सुनसान छन्।
असोजदेखि पुस महिनाभरि लुम्बिनी घुम्नका लागि उपयुक्त समय मानिन्छ। यो मौसममा विश्वका बौद्ध धर्मका अनुयायीहरू उल्लेख्य रूपमा लुम्बिनी दर्शनका लागि आउँछन्। अधिकांश विदेशी पर्यटक भारत हुँदै स्थलमार्ग भएर लुम्बिनी आउँछन्, तर दुई देशबीच आवागमनमा रोक लगाएपछि बाहिरी पर्यटक आएका छैनन्। लुम्बिनी, तिलौराकोट, त्रिवेणी लगायत दक्षिणी भेगका पर्यटकीय स्थलहरूमा आन्तरिक पर्यटक भने आउने क्रम बढेको छ। घुम्न आउने पर्यटक बढे पनि होटल व्यवसाय उत्साहित छैनन्।
आन्तरिक पर्यटकहरू आउन त अलिअलि आइरहेको छ, तर यहाँ लुम्बिनीमा चाहिँ बस्न अहिले नरुचाएको अवस्था पनि छ। यो अलि कोरोना इन्डियासँग नजिक भएको हुनाले सङ्क्रमणको अलि त्रास बढी हुन्छ भन्ने जनमानसमा अलिकति त्यो भ्रम पनि छ।
नहिँडेर सधैँभरि बसेर पनि हुँदैन होइन, कहिलेकाहीँ त हिँड्न मन पनि लागिहाल्छ। अब त्यस्तै बाध्यता पनि हुन्छ। यो त अब हामीलाई घुम्नै अब थियो र सबैजना यस्तो बेला बेला आउँदैन र हिँडेको, तर हिँड्नुपर्छ। हिँडे पनि आफूले सावधानी अप्नाएर हिँड्नुपर्छ। जुन होटलमा गएर हामी बस्छौँ उनीहरूलाई पनि थाहा हुन्छ नि त यस्तो कुराहरू।
लुम्बिनी, बुटवल, भैरवा, परासी, तौलीहवा लगायत बजार केन्द्रित होटलहरू सुनसान भइरहँदा ग्रामीण भेगमा खोलिएका होटलमा भने आन्तरिक पर्यटक बाक्लै देखिन थालेका छन्।
यता काभ्रेको धुलीखेल र चितवनको सौराहामा पनि आन्तरिक पर्यटक आउने क्रम बढेको छ। प्राय सबै होटल आन्तरिक पर्यटकले भरिभराउ हुन थालेको व्यवसायी बताउँछन्। पर्यटकलाई आकर्षित गर्न विशेष छुट सहितका प्याकेज बनाएका छन्।
ग्राहकहरूलाई मनोरम दृश्य अवलोकन साथसाथै बोटिङ, फिसिङ र अर्ग्यानिक खानाहरूको स्वाद दिनको लागि हामीले विशेष अफर दिएका छौँ।
लकडाउनभन्दा चाहिँ धेरै राम्रो छ। बिस्तारै हामीले अब हाम्रो स्टाफहरू पनि बोलाउन थालेका छौँ।
कोरोना महामारीले सुस्ताएको पर्यटकीय गतिविधि बिस्तारै चलायमान हुँदै गएको छ। आन्तरिक पर्यटकको आगमनले होटल व्यवसायी समेत उत्साहित छन्। भारतीय र अन्य मुलुकका पर्यटक नेपाल घुम्न आउने प्रतीक्षामा रहेको पर्यटन व्यवसायीहरू बताउँछन्। कोरोना भाइरस सङ्क्रमणको जोखिम अझै रहेकाले भिडभाड हुने स्थानमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन भने जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रोमा दाहालका साथ भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
रोगको डरले लामो समय व्यवसाय ठप्प राख्नुभन्दा सुरक्षा सावधानी अपनाएर सञ्चालन गर्नु नै उपयुक्त मानिन्छ। भैरवामा आजदेखि एक दिवसीय प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता सुरु भएको छ। पहिलो दिनको खेलमा रूपन्देहीले नवलपरासीलाई 163 रनको फराकिलो अन्तरले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको रूपन्देहीले 5 विकेटको क्षतिमा 213 रन बनायो। जवाफमा ब्याटिङ गर्न आएको नवलपरासीलाई रोक्न विक्रम भूषालले 5 विकेट लिएका थिए। त्यस्तै नितेश थापाले 3 र अनिल खरेलले 2 विकेट लिए। नवलपरासीका अमर रोसाइलीले 14 रन बनाए पनि अन्य कुनै खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। Man of the match Bikram Bhusal भए। भोलि रूपन्देही र कपिलवस्तुबीच प्रतिस्पर्धा हुनेछ। लुम्बिनी र कर्णाली प्रदेशको आयोजनामा प्रदेश टिम छनौट गर्न प्रतियोगिता सञ्चालन भएको हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।